विशेष महत्त्वपूर्ण जानकारीको लागि पनि लाइभ आएको छु र तपाईँहरूलाई चाहिँ र नेपाली नागरिकमा चाहिँ सत्य जानकारी दिने हाम्रो प्रयास पनि जारी रहेको छ। त्यसैले पनि हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसे लास व्यवस्थापन गर्ने संस्था र हाम्रो परिवर्तन मिडियाको टिम चाहिँ हामी अनवरत रूपमा दिनदिनै चाहिँ तपाईँहरूलाई केही जानकारी दिनको लागि भनेर हामी भक्तपुर हस्पिटलदेखि लिएर विभिन्न ठाउँमा जाने क्रम पनि हाम्रो जारी नै रहेको छ होइन। यो अवस्थामा सबैमा डर छ, त्रास छ, तर पनि हामीले हाम्रो कर्तव्य चाहिँ निभाउनुपर्छ जस्तो पनि लाग्छ। त्यसैले पनि हामी लगातार लागिरहेका छौँ र यतिखेर हामी भक्तपुर हस्पिटलमा, भक्तपुरको जिल्ला सरकारी हस्पिटल रहेको छ भक्तपुर हस्पिटल, र यहाँको विषयमा पनि धेरैले नकारात्मक हल्लाहरू फैलाइएको छ नि। भक्तपुर अस्पतालमा चाहिँ 3 जना 2 जना बिरामीलाई चाहिँ कोरोनाको सङ्क्रमण देखियो भनेर विभिन्न प्रकारका हल्लाहरू फैलाइएको छ होइन। र त्यसको विषयमा जानकारी लिनको लागि पनि हामी यतिखेर भक्तपुर हस्पिटलमा आएका छौँ र यो विषयमा तपाईँहरूलाई सत्य तथ्य के हो क्लियर पार्न चाहन्छु, किनकि यो गलत हल्लाले गर्दाखेरि, यो भ्रमले गर्दाखेरि चाहिँ नेपाली नागरिकमा एक किसिमको झन्नै डर त्रास पैदा भएको छ र यो चाहिँ एकदमै गलत हल्ला हो होइन। यस्तो हल्ला फैलाइएको छ, विभिन्न अनलाइनहरूले समाचार बनाएको छ, न्युज बनाएको छ र भक्तपुर प्रहरीले नै हामीलाई दिएको र प्रहरीले डाक्टरले समेत यस्तो जानकारी दिनुभएको भनेर जसरी न्युजहरू सम्प्रेषण गरे उहाँहरूले आफ्नो पत्रकार बिर्सिनु हुँदैन है। तपाईँहरू जो कोहीले पनि सत्य तथ्य पत्ता लाएर मात्र यो विषयमा कुरा गरौँ, किनकि यो एकदमै ठुलो विषय हो। यो एकदमै रोग महामारी फैलिएको छ देशमा, 3 करोड नेपालीमा एक किसिमको डर त्रास पैदा भएको छ। यस्तो डर त्रास फैलाउने समाचार तपाईँ कसैले पनि हाल्न मिल्दैन र यस्तो गर्न पनि मिल्दैन। त्यसैले यो गलत समाचार हो र जिल्ला सरकारी हस्पिटल भक्तपुरमा चाहिँ यो सङ्क्रमण, जुन कोरोनाको सङ्क्रमण कसैलाई पनि देखिएको छैन। आजसम्म जति बिरामीहरू आए सबै सामान्य ज्वरोको बिरामीहरू मात्र आएको जानकारी हामीले प्राप्त भएको छ होइन। र ज्वरोको बिरामीलाई नै मान्छेले चाहिँ कोरोनाको सङ्क्रमण भयो रे भनेर विभिन्न हल्ला फैलाएको छ। यो हल्लाको पछाडि हामी कोही पनि नदौड्यौँ। त्यसैले यो एकदमै यो हल्ला मात्रै हो र यसमा विश्वास पनि नगरौँ। र कुनै एक ठाउँमा चाहिँ मान्छेको मृत्यु पनि भयो कोरोनाको कारणले भनेर जुन न्युज पनि आएको छ, यो पनि अर्कै रोगको कारणले चाहिँ उनको मृत्यु भएको हो, त्यसलाई नै कोरोनाको कारणले मृत्यु भएको हो भनेर चाहिँ गलत भ्रम फैलाउने समाचार पनि सम्प्रेषण गरिरहेका छन् विभिन्न अनलाइन न्युजहरूले। यस्तो नगरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु, किनकि म पनि एउटा मिडियाकर्मी हुँ र हाम्रो परिवर्तन मिडिया पनि अनवरत रूपमा एकदमै खटिरहेको छ यो विषयमा रिपोर्टिङको लागि र विभिन्न टेलिभिजनहरू पनि रिपोर्टिङको लागि खटिराख्नु भएको छ। यो अवस्थामा यो बेलामा विभिन्न सामाजिक अभियन्ताहरू र पत्रकार मित्रहरू हो, डर छ, तर पनि हामी अलिकति सेफ भएर, एकदमै सेफ भएर, सुरक्षित भएर हामीले गर्नुपर्ने हाम्रो कर्तव्य निभायौँ भने पक्कै पनि कोही पनि भनौँ न योबाट चाहिँ अलिकति भए नि कम हुन्छ कि जस्तो चाहिँ मलाई लाग्यो होइन। त्यसैले विभिन्न सामाजिक अभियन्ताहरू तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले पाएक पर्ने ठाउँमा तपाईँले एकअर्काको लागि सहयोग पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हामीले पनि यसको विषयमा हामी कसरी गर्न सक्छ, हाम्रो संस्थाले कसरी गर्न सकिन्छ भनेर हामीले सबैसँग सल्लाह गरेर नै हामी अगाडि बढिरहेका छौँ। र आजसम्म भक्तपुर हस्पिटलमा चाहिँ 11जना बिरामी आएको रहेछ र 11जना बिरामी चाहिँ ज्वरो, सामान्य ज्वरो रुगा र उहाँहरूलाई पोजिटिभ देखेर उहाँहरू चाहिँ डिस्चार्ज पनि भइसक्नु भएको छ। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यति नै जानकारी आजको लागि। भोलि पनि हामी विभिन्न अस्पतालमा पुगेर तपाईँहरूलाई सत्य जानकारी दिने प्रयास गर्नेछौँ। नमस्ते।
बेलुका राति सडकमा रहेका बेसहाराहरूको लागि त्यतिकै चिसोमा बस्नु नपरोस् भनेर हामीले ब्ल्याङ्केट को पनि बाँड्ने, थोरै भए पनि ब्ल्याङ्केटहरू अझ अलिकति दिइसक्यौँ। ब्ल्याङ्केटहरू पनि हामी वितरण गर्ने कुरा। सडकमा पनि धेरै छन् घर नभएकाहरू, कहाँ बस्छन् त होइन, घर भएका घरमा बस भनेको छ, घर नभएकाहरू पनि छन्। उहाँहरूको लागि चाहिँ हामीले ब्ल्याङ्केट र थोरै खाद्यान्न पनि दिने जमर्को गरेका छौँ। विष्णुराज कार्की धेरै धेरै धन्यवाद, उहाँले उपलब्ध गराइदिनु भएको छ। प्रकाश दाई, दुर्लभ दाई, सबैलाई धन्यवाद भनेर भन्न चाहेँ। र हामी भोलिका दिनमा आज दिउँसोदेखि भोलि पर्सि पनि खाद्यान्नसहित सडकमा रहेका घर जान नसकेकाहरूको लागि पनि उपलब्ध अवश्य पनि गराउनेछौँ। सबैले सबैको सकेको सहयोग गरौँ। धेरै धेरै धन्यवाद।